अनि मेरो हामीले खाएको हाम्रो किमा छ, बहिनी र मेरो लागि मात्रै हो नि त। खाइदिनु होला सबैले। हेलो साथीहरू, नमस्ते, सेवा, welcome welcome back to my channel again. It's me Binita Rai Khatiwada. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि मेरो आजको नयाँ ब्लग चाहिँ है, म घरमा पानीपुरी बनाउँदैछु भाइ बहिनीहरूसँग खानको लागि। अनि त्यसको रेसिपी पनि छ। सबैले हेरेर मन पराइदिनु भएछ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब म किचनतिर लागेँ। अनि म चाहिँ पानीपुरी बनाउन स्टार्ट गरिरहेको छु। हेरिदिनु होला सबैले। पानीपुरी मैले तेल चाहिँ होइन अघि बसाइरहेको थिएँ। अनि अब जे होस् अहिले उयोहरू बनाउँदैछु। यसलाई के भन्छ हौ, पानीपुरीको के भन्छ हौ यसलाई? यति छ, आधी पावा। बहिनी र म मात्रै छु नि त घरमा, त्यही भएर आधी पावा मात्रै छ। अब म कसरी बनाउँछु हेरिदिनु होला है साथीहरू। अनि मैले चाहिँ पानीपुरीको खोल के भन्छ यसलाई बनाइसकेँ। यति छ, बहिनी र मेरो लागि मात्रै हो नि त, त्यही भएर मैले चाहिँ थोरै थोरै बनाएको छु। अब अरू बाँकी हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। ल साथीहरू, अब चाहिँ म होइन पानीपुरीको पानी बनाउन गइरहेको छु। पानी देखाइसकेँ हजुरहरूलाई। अब म पानीमा चाहिँ धनियाँ थोरै अनि यो प्याज होइन, अनि यो खोर्सानी, अनि नुन अलिक ज्यादा, अनि यो चाहिँ पुदिनाको पेस्ट। ल यति हालेर चाहिँ अब पानीपुरीको पानी बनाउँदैछु। अनि यो चाहिँ चुक, घरमै बनाएको चुक, कागती त छैन अहिले हामीसँग। ल यति चुक हाल्दैछु। ओ पोख्यो। यति हालेर अनि अब अजिना चाहिँ अहिले यहाँ घरमा छैन, म पसलबाट लिएर आउँछु। अनि अजिना पनि एड गर्छु। म चाहिँ पानीपुरीमा यति सामानहरू लगाउँछु पानीपुरीको जस पानीमा। अनि हजुरहरूलाई म देखाउन सक्नेछु कस्तो भएछ भनेर। यस्तो भयो। म चाहिँ पानीपुरीको पानी यसरी बनाउँछु। अब होइन पानीपुरीको पानी चाहिँ रेडी भइसक्यो। अब बाँकी भनेको किमा बनाउनु छ। अघि नै मैले त पानीपुरीको खोस्टाको खोल त्यो त बनाइसकेँ, हजुरलाई देखाइसकेँ। अब किमा बनाउनु पर्छ। अब म किमा बनाउँदैछु है साथीहरू। किमा हाम्रो अब रेडी गर्दैछु म। अनि यसमा चाहिँ म फेरि धनियाँ अनि प्याज हेर्नुहुनेछ अनि खोर्सानी हल्का मिसाउने छु। अनि यिनीहरूलाई एड गरेर अनि यसमा चाहिँ म थोरै अघि मैले तपाईँहरूलाई एउटा कुरा भन्नु बिर्सेछु। पानीमा चाहिँ हल्का यो के भन्छ, हामी घोडे नुन पनि भन्छौँ, कसैले बिरे नुन भन्छ, कसैले के भन्छ, त्यो पनि एड गर्नुभयो भने राम्रो जो स्वाद मिठो आउँछ। म यसमा पनि थोरै एड गर्दैछु। अनि अब यसमा अनि म अर्को नुन पनि सादा सेतोबाट यो पनि एड गर्नु गइरहेको छु। हाम्रो चाहिँ अब यस्तो भयो। अब यसलाई मुछेर अनि किमा रेडी हुनेछ यसरी। अब हाम्रो चाहिँ लगभग लगभग जे होस् होइन, अब पानीपुरीको सामानहरू किमाहरू सबै रेडी भइसकेको छ। जस खानु मात्रै बाँकी भन्नु पर्ला, सबै रेडी भयो नि त। पानी पनि बनाइसकेँ अनि यसको खोस्टाहरू पनि बनाइसकेँ। खोस्टा के भन्छ हाम्रो किमा अनि पानी, पानीपुरी, साइडमा चाउचाउ सब रेडी भइसकेको छ।
बनाएर खानु मन छ, खानु होला। आज चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यति भन्दै Bye bye.
पानीपुरी चेस।
अनि लाइक, सेयर,
लाइक, सेयर,
सब्सक्राइब गरिदिनु होला।
Bye bye.
Bye bye.
पोख्यो,
सानो बाई गर न पर।
बाई।
माया, फेरि भेटौँला भन।
भयो।